दर्शकवृन्द नमस्कार। हामीहरूले घर बनाउँदाखेरि र त्यस्तो घर बनाउनुभन्दा अगाडि पहिला उक्त स्थान चाहिँ आफूलाई शुभ छ कि छैन भनेर काकणी विचार गर्नुपर्ने हुन्छ। काकणी विचार चाहिँ विशेष गरी ज्योतिष गुरुजीहरूसँग सोधेर विचार गर्नुपर्ने हुन्छ भनेदेखि विशेष गरी हामी आफैले पत्ता लगाउन सक्ने त्यो स्थान आफूलाई ठिक छ कि छैन भनेर भन्न सक्ने अवस्था पनि रहन्छ। यस्तो अवस्थामा व्यक्तिले अथवा कुनै जातकले घर बनाउँदै हुनुहुन्छ भनेदेखि कस्तो ठाउँमा घर बनाउँदै हुनुहुन्छ त्यो स्थानको माटो परीक्षण गरेर मात्रै घर बनाउने भन्ने चलन छ। यसरी माटो परीक्षण गर्दाखेरि माटोको रङ अनुसार चाहिँ त्यो जातकलाई शुभ छ कि छैन भनेर भन्न सकिन्छ। माटोको रङ कस्तो हुन्छ भने सेतो रङको माटो छ भने ब्राह्मण जातकलाई, रातो रङको माटो छ भने क्षत्रिय जातकलाई, हल्का पहेँलो छ भने वैश्य जातकलाई र कालो रङको माटो छ भने शूद्र जातकलाई राम्रो हुन्छ। यसै गरी माटोको स्वाद पनि चाखेर थाहा पाउन सकिन्छ। माटोको स्वाद गुलियो छ भने ब्राह्मण जातिलाई, पिरो कटु छ भनेदेखि क्षत्रिय जातिलाई, तितो छ भने वैश्य जातिलाई र टर्रो छ भने शूद्र जातिको लागि सो जग्गा वासस्थानको लागि उपयुक्त हुन्छ भनेदेखि यसै गरेर चाहिँ गन्धको आधारमा पनि त्यो माटो आफ्नो लागि उपयुक्त छ कि छैन भनेर हेर्न सकिन्छ। जस्तो घिउको गन्ध आउँछ हैन भनेदेखि ब्राह्मणलाई, रक्त गन्ध आउँछ भने क्षत्रियलाई, अन्नको गन्ध आउँछ भने वैश्यलाई र मदिराको गन्ध जस्तो आउँछ भने चाहिँ कसलाई भन्दा शूद्र जातिको लागि बसोबासको लागि उपयुक्त हुन्छ। यसै गरी घर बनाउने जग्गा कतापट्टि ढल्किएको उत्तम हुन्छ भन्ने हुन्छ है। घर बनाउने जग्गा विशेष गरी उत्तरतर्फ ढल्किएको छ भनेदेखि ब्राह्मण जातिलाई, पूर्वतर्फको स्लोप ढल्किएको छ भनेदेखि क्षत्रिय जातिलाई, दक्षिणतर्फको स्लोप ढल्किएको छ भने वैश्य जातिलाई र पश्चिमतर्फको स्लोप ढल्किएको छ भने त्यो चाहिँ शूद्र जातिको लागि उत्तम हुन्छ भनेर भनिएको छ। यो वास्तुको हिसाबमा पनि यस्ता घरहरू उपयुक्त हुन्छन् र ब्राह्मण जातिको लागि भने सम्पूर्णपट्टि स्लोप भएको पनि उपयुक्त हुन्छ भनेर पनि कतै कतै भनिएको छ। तथापि यो अनुसारको मिलाउँदा राम्रो हुन्छ। यसै गरी कहिलेकाहीँ के हुन्छ भन्दाखेरि तपाईँ हामीलाई अथवा ज्योतिषज्यूहरूलाई चाहिँ गएर यो स्थान ठिक छ कि छैन अथवा त्यहाँ जग्गामा माटोमा कुनै दोष छ कि छैन भनेर हेराउनु पर्ने पनि हुन्छ। यसरी हेराउँदाखेरि ज्योतिषीजीहरूले प्रश्न कुण्डली बनाएर हेर्नुहुन्छ र प्रश्न कुण्डली बनाउँदाखेरि जातकले जसले प्रश्न गर्न गएको छ उहाँले चाहिँ कुनै पनि वर्गको पहिलो अक्षरबाट हैन सुरुको अक्षरबाट चाहिँ प्रश्न कुण्डलीमा कुनै नाम गर्नुभयो भनेदेखि त्यस्तो नाम आयो भनेदेखि के हुन्छ त भन्दा त्यस्तो जातकको पूर्वतर्फको भागमा चाहिँ कुनै न कुनै किसिमको दोषहरू अथवा नराम्रा चिजहरू त्यस्तो जमिनमा छ भनेर हेर्न सकिन्छ, बुझ्न सकिन्छ र त्यसको शान्ति गर्नुपर्दछ भनेदेखि जातकले ह, प, ए यो तिनवटा अक्षरबाट चाहिँ उच्चारण गरेर कुनै वस्तुको नाम जस्तो हरि भनिदियो भने अथवा प भनेर चाहिँ परेवा भनिदियो अथवा य भनेर चाहिँ कुनै नाम भनिदियो भने यस्ता तिनवटा नाम भन्यो भने त्यो जमिनको बीच भागमा चाहिँ कुनै दोष हुन्छ र यो बाहेकका अन्य नामहरू भन्यो भने त्यो जमिनमा दोष हुँदैन भनेर भनिएको छ। यसै गरेर अर्को कुरा के छ भनेदेखि त्यो जमिनमा जति बलियो जग हुन्छ त्यति राम्रो घर हुन्छ भनेर भनिएको छ। त्यस्ता जमिनमा घर बनाउँदाखेरि के हुन्छ भने जुन जग खन्ने ठाउँमा चाहिँ एक हातको लम्बाइ, एक हातको चौडाइ र एक हातको गहिराइ गरेर खाल्टो खन्ने, बेलुकी पानी भरिदिने र पानी भरेर आउने र बिहान गएर हेर्दाखेरि त्यहाँ अलिअलि पानी रहेछ भने त्यो जग्गा घर बनाउनुको लागि सर्वोत्तम हुन्छ। चिसो मात्रै रहेछ भनेदेखि त्यो जग्गा घर बनाउनको लागि मध्यम हुन्छ भनेदेखि त्यो माटो फुटेर झरेको छ, माटा चिरा परेको छ भने त्यस्तो जग्गामा कहिल्यै पनि घर बनाउनु हुँदैन। र यदि सबै हिसाबले मिलेको स्थानमा घर बनाउँदाखेरि त्यो घरको जगमा राख्ने ढुङ्गा बाँदरको टाउको जस्तो भन्छन् है, सानो सानो साइजको ढुङ्गालाई जगमा राख्ने र जग खन्दाखेरि एक मान्छेभन्दा गहिरो खन्ने, एक मान्छे भनेको जसको घर बनाउन लागेको छ उसको हाइटभन्दा अलिकति गहिरो खनेर त्यो बाँदरका टाउका जस्ता ढुङ्गा भरेर त्यो जग खनेर पुरेर ल्याएर घर बनायो भने घर पनि उत्तम हुन्छ। र सामान्य हिसाबमा सामान्य नागरिकले थाहा पाउने कुरा चाहिँ के हो भन्दाखेरि त्यो घरमा वास्तु मिलेको छ कि छैन भन्ने हेर्नको लागि गृह प्रवेश गर्दाखेरि आनन्द आयो, शान्त मन शान्त भयो भने त्यस्तो घरमा गृह वास्तु मिलेको हुन्छ भनेर जानकारी पाउन सकिन्छ। यसको जानकारीका साथसाथै यहाँहरूसँग बिदा हुन चाहन्छु। नमस्ते, यहाँहरूको दिन शुभ रहोस्।